अमेरिकी सरकारले भर्खरै एउटा आपतकालीन चेतावनी जारी गरेको छ। इरानमा रहेका सबै अमेरिकी नागरिकहरूले तुरन्त देश छोड्नुहोस्। अब यो कुनै सामान्य सल्लाह पक्कै होइन। ल, यो चेतावनीको भित्री अर्थ के हो र यसले कस्तो गम्भीर परिस्थितितर्फ संकेत गरिरहेको छ, आउनुहोस् यसलाई अलिक केलाएर हेरौँ।
अब हेर्नुहोस्, कूटनीतिक भाषामा तुरन्तै छोड्नुहोस् जस्ता शब्दहरू त्यत्तिकै प्रयोग हुँदैनन्। यो कुनै साधारण सुझाव होइन, यो त एउटा स्पष्ट र निकै गम्भीर चेतावनी हो जसले त्यहाँको अवस्था एकदमै खतरनाक हुन सक्नेतर्फ इसारा गर्छ।
यो चेतावनी किन यति महत्त्वपूर्ण छ त? किनभने पहिलो कुरा त यो एकदमै ताजा खबर हो। यो कुनै पुरानो सूचनालाई दोहोर्याएको होइन, यो त तीव्र गतिमा विकसित भइरहेको घटनाक्रमको एउटा हिस्सा हो।
सोच्नुहोस् त, केही मिनेट अघि मात्रै यो सूचना बाहिर आएको छ। यसको मतलब के हो भने स्थिति अचानक र एकदमै तीव्र गतिमा बिग्रिएको छ। यस्तो तत्काल कारवाहीको मागले नै यसको गम्भीरतालाई झल्काउँछ।
तर प्रश्न उठ्छ, यस्तो चेतावनीलाई किन पत्याउने? खैर, कुनै पनि सूचना कतिको भरपर्दो छ भन्ने कुरा त त्यसको स्रोतमा भर पर्छ, होइन र? यो चेतावनी कसले जारी गरेको हो त्यो जान्नु एकदमै महत्त्वपूर्ण छ।
यो कुनै हल्ला वा अड्कलबाजी होइन है। यो चेतावनी सिधै अमेरिकी विदेश मन्त्रालय अर्थात् अमेरिकी सरकारको आधिकारिक निकायबाट आएको हो र यस्ता निर्देशनहरू जहिले पनि उच्चस्तरीय खुफिया जानकारी र गम्भीर विश्लेषणमा आधारित हुन्छन्।
ल, स्रोत त पक्का भयो। अब निर्देशन चाहिँ ठ्याक्कै के हो त? यसले कसलाई के गर्न भनेको छ त्यो हेरौँ।
के यो चेतावनी केही खास मान्छेहरूका लागि मात्र हो, जस्तै कूटनीतिज्ञ वा पत्रकारहरू, कि यो सबैका लागि हो?
यसको जवाफ एकदमै प्रष्ट छ। इरानमा रहेका हरेक अमेरिकी नागरिकका लागि, चाहे कोही घुम्न गएको होस्, पढ्न गएको होस् वा व्यापार गर्न, यो निर्देशन सबैलाई बराबर लागू हुन्छ। यसमा कुनै छुट छैन, जसले खतरा कति व्यापक छ भन्ने देखाउँछ।
कुरा एकदमै साफ छ। यहाँ तुरुन्तै भन्ने शब्दको प्रयोगले के देखाउँछ भने ढिलासुस्ती गर्ने वा एकछिन पर्खौँ अनि हेरौँला भन्ने कुनै गुन्जाइसै छैन। यो अनुरोध होइन, यो त ज्यान जोगाउन दिएको एउटा कडा निर्देशन हो। ठिक छ, देश छोड्नु पर्यो, तर कसरी? निर्देशनको यो व्यावहारिक पक्ष पनि त उत्तिकै महत्त्वपूर्ण छ। सरकारले निस्कनका लागि कुन बाटो सिफारिस गरेको छ त? रोचक कुरा के छ भने सिफारिस गरेको बाटो हवाई यात्रा होइन, जमिनको बाटो हो। अब यसले के संकेत गर्छ? सायद विमानस्थलहरू वा हवाई क्षेत्र सुरक्षित छैनन् वा उडानहरू नै रद्द हुने ठूलो सम्भावना छ।
निर्देशनमा दुईवटा खास स्थलमार्गहरू देखाइएको छ, एउटा टर्की र अर्को आर्मेनिया। यी दुई छिमेकी देशहरू नै सायद सबैभन्दा सुरक्षित र सजिलै पुग्न सकिने निकास बिन्दुहरू मानिएको हुन सक्छ, जसले नागरिकहरूलाई एउटा स्पष्ट विकल्प दिएको छ।
तर यो पुरै योजनामा एउटा एकदमै महत्त्वपूर्ण शर्त जोडिएको छ। तुरुन्तै छोड्नुहोस् भनिए पनि त्यसभन्दा माथि व्यक्तिगत सुरक्षालाई राखिएको छ। यदि घरबाट निस्कनु नै सुरक्षित छैन भने त्यसो नगर्नु नै राम्रो। यो एउटा नाजुक सन्तुलन हो।
ल, यति धेरै कुराहरू हेरिसकेपछि अब यसको सार के हो त? यदि एउटा मात्र कुरा सम्झनु पर्यो भने त्यो के हुनुपर्छ? आउनुहोस्, मुख्य निचोडलाई एकपटक फेरि हेरौँ।
छोटकरीमा भन्नुपर्दा यो चेतावनी अमेरिकी विदेश मन्त्रालयको हो। निर्देशन के हो? इरानमा रहेका सबै अमेरिकी नागरिकहरूले तुरुन्तै देश छोड्ने। कसरी? जमिनको बाटोबाट, खास गरी टर्की वा आर्मेनिया हुँदै। तर सबैभन्दा महत्त्वपूर्ण शर्त के हो भने यो सब तब मात्र गर्ने जब सुरक्षित हुन्छ। र अन्त्यमा एउटा प्रश्नबारे सोच्न सकिन्छ। आजको यो सूचनाको भेलमा जहाँ हरेक मिनेट नयाँ खबर आइरहेको हुन्छ, एउटा आधिकारिक चेतावनीमा त्यस्तो के शक्ति हुन्छ जसले मानिसहरूलाई तत्कालै कदम चाल्न बाध्य बनाउँछ? के त्यो त्यसको स्रोत हो, शब्दहरूको गम्भीरता, वा त्यसले संकेत गर्ने नदेखिएको कुनै ठूलो खतरा? यो साँच्चै सोच्न लायकको कुरा हो।